मात्रै पनि खुवाउँदाखेरि मलाई एकदम सन्तुष्टि मिल्छ जस्तो लागेर चाहिँ यो गर्नु खोजेको। भोलिको लागि जे जति हुन्छ आउनेहरूले चाहिँ दाल भात थोरै थोरै सबैले खाइदिनु होला। अनि मेयर साहबसँग चाहिँ भोलि सँगै बसेर खानु पाए हुन्थ्यो भनेर मेयर साहबलाई चाहिँ मेरो सुझाव छ।
है। यो गीतहरू भनेको तपाईँको चाहिँ नि मान्छेले सम्झिँदा गीत या गीत रहेछ।
भन्दै चाहिँ अब हाम्रो नानालाई पनि भोलिको श्रमदातालाई चाहिँ किन खाना खुवाउँदै हुनुहुन्छ र आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर।
मेरो मनको कुरो सबै भनिसक्नुभयो शिव बहिनीले, तैपनि अब के भन्नु।
हजुर। हजुर।
मेयर साहब
सर्वप्रथम नमस्ते। सदा आज पनि हामी यहाँ सुम्निमा पारुहाङको लागि उपस्थित भएका छौँ। यो उपस्थितिमा हाम्रो मेयर हर्षराज सम्पङज्यू र अन्य यहाँ हाम्रा डोनेसन दिने सुम्निमा पारुहाङलाई डोनेसन दिने हजुरको नाम मणिप्रसाद गुरुङ र उहाँको मिसेस मिना गुरुङ र साथै यहाँ अन्य हाम्रो दाजु उता भाइ यता बहिनी उपस्थित भएका छौँ। सम्पूर्णलाई देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो सदा झैँ सेवारो भन्न चाहन्छु। सेवारो आदाङबे सेवारो। यसै क्रममा के अरे सहयोग लिएर आउनुहुने मणिप्रसाद गुरुङ र मिना गुरुङ धरान 9 र उहाँहरूले चाहिँ स्वर्गवासीको नाममा गर्नुभएको छ। म स्वर्गवासीको नाम सुनाउन चाहन्छु। स्वर्गीय बाजे गणेश बहादुर गुरुङ, स्वर्गीय बोजू द्रौपदा प्रदा गुरुङ र स्वर्गीय छोरी सिसम गुरुङको स्मृतिमा 50,101 रुपियाँ उहाँहरूले सुम्निमा पारुहाङको लागि गर्नुभएको छ।
पैसा निकाल्नु।
यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो
मेरो त पऱ्यो लाग्छ त गर्दै
उहाँ दिनु उतापट्टि।
कता 1 रुपियाँ चाहिँ कता?
छ छ छ छ
उहाँ उहीँ छ त्यो अहिले। कहाँनिर बस्छ?
अगाडि त्यो बस
उहाँलाई धेरै धेरै धन्यवाद।
यो चाहिँ यहाँ भाउजूलाई मैले खाजाको लागि 10,000 है।
अनि केही
यो चाहिँ श्रमदाताहरूको लागि खानाको लागि।
हो, ताली ताली
भन्ने भुलेछु, यता हुँदैछ हौ डोनेसन, डोनेसन गर्दैछ। ल सेवारो
कहाँ बस्छ?
त्यही त्यो इक्सा
दाइ त्यो के बस्दै
ए भइसक्यो, भइसक्यो,
माथि
बोल्दै गर्दा बोल्दै गर्दा आउँछ दाइ।
हुँदैछ हुँदैछ। को धरान क्लिकले गरेको।
स्टेजको छेउमै हो।
ए
र केही हजुर दुई शब्द बोलिदिनुहोस् न, बोल्नु न।
अब अहिले चाहिँ अब जति सक्दो मैले यति नै अब दिएको छु,
त्यो ओ
त्यो के अरे ए कोही
पछि फेरि भयो भने फेरि पनि दिनेछु।
हुन्छ, धन्यवाद।
खाएको छैन।
उहाँले फेरि पनि केही सकियो भने होइन,
हजुर।
हजुर।
सकियो भने दिन तयारी हुनुहुन्छ। यसमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले उहाँले भन्नुभएको के हो भने खास चाहिँ हजुरहरू पनि जहाँ रहनुहुन्छ यो सुम्निमा पारुहाङ भनेको एउटा के हो भन्ने जस्तै हाम्रोमा शिव मन्दिर छ, बडा मन्दिर छ, यो माथि बुढा सुब्बाहरू मन्दिर छ, दन्तकाली छ, पिण्डेश्वरी छ। त्यो जस्तै सुम्निमा पारुहाङ पनि हाम्रो धर्मस्थल बनाउनु खोजेको, कसै पनि यहाँ हाम्रो दुईमती छैन। यहाँ भोलि आज यो किन मैले बोलेको भन्दाखेरि उहाँ इनफिल्ड टावर पनि हिजो बनाउँदाखेरि फ्रान्समा बनाउँदाखेरि सबैले गाली गर्यो, सबैले गाली गर्यो। पछि त्यो इनफिल्ड टावर बनिसकेपछि के अरे फ्रान्सको चाहिँ तपाईँको सरकारलाई यति फाइदा भयो कि यति फाइदा भयो, वर्षमा होइन कि एक महिनाभित्रमा उनीहरूले 80 लाखदेखि ल्याएर 2-3 लाखसम्म चाहिँ हजार डलर पाउनु उठ्दो रहेछ। हेर्नुहोस्, त्यो
ठिक छ दाजु, उहाँहरूलाई बोल्न दिनु, उहाँहरूलाई बोल्न दिनु।
जस्तै यो तपाईँको पनि सुम्निमा पारुहाङ भोलि हामीले बनाएपछि यसबाट उठ्छ पैसा, यो हाम्रो नगरलाई हुन्छ, देश विदेशको लागि घुम्न आउँछ, त्यसको लागि भएर चाहिँ यो हामीले चाहिँ अहिले बनाउन लागेको।
उहाँले नै बोलिदिनु हुन्छ नि।
यसमा कुनै पनि अनर्थ नसम्झिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
तपाईँ चाहिँ हिजो त अब त साह्रो बुढो देखिनु के हो?
सेवारो गर्न चाहन्छु म, सेवारो।
भयो।
ल,
अब
बोल्नुहोस् तपाईँहरू केही।
अब उहाँहरूले त बोलिसक्नुभयो।
बोलिसकेको, अघि बोलिसकेको।
होइन, उहाँहरूले चाहिँ अब उहाँहरूको मनको कुरा चाहिँ मलाई थाहा छ कि
मैले यहाँहरूलाई यो काठमाडौँबाट पठाइदिनु भएको छ हाम्रो अशोक सरले, यो खदा लगाइदिनु है भनेर।
त्यसो
यहाँनिर चाहिँ सुम्निमा पारुहाङको एउटा ऊ पनि छ, त्यतिलाई पनि ल है, ल तपाईँलाई पनि ल। अब हामी त टिम भइहाल्यो, टिम भइहाल्यो।
उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अलिकति उहाँहरूलाई चाहिँ पहिल्यैदेखि इच्छा रहेछ होइन। अनि हिजो मलाई भाउजू भनेर फोन गर्नुभयो अलिकति खाजा र मलाई चाहिँ एकदमै मन परेको छ सुम्निमा पारुहाङको यो मन्दिरलाई सहयोग गर्नु। र उहाँहरूले चाहिँ न्युजबाट हेरिराख्नु भएको रहेछ हाम्रो श्रमदाताहरू भिरमा काम गरेको, मेयर साहब हाम्रो लडी लडी मेयर साहब काम गर्नुभएको उहाँहरूलाई मनमा रहेछ।
तपाईँ यता आउनु, ए प्रसादजी तपाईँ एकछिन आउनु, यो खादा त्यहीँ राखेर आउनु न।
अझै पनि उहाँहरूले म सहयोग गर्छु, अब खानाको लागि 1 लाख अलिक पछि हामीलाई 2 लाख पुग्छ गर्छु भन्नुभएको छ उहाँले।
त्यहाँ उभिनु, त्यहाँ उभिनु, कमला दिदीको छेउमा।
अनि जे होस् अनि उहाँहरूको चाहिँ जे होस् खुसी हुनुभएको छ हाम्रो मेयर साहबको अभियानमा चाहिँ एकदमै मनबाट, तर व्यक्त गर्नु सक्नु नभएको मात्रै हो। तर उहाँहरूलाई इच्छा चाहिँ पहिले
यता आउनु, यता आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु।
होला। अब।
ल म बोलेँ है त, ल लास्टमा के गर्ने। सबैजनालाई धन्यवाद छ, नमस्कार। हामी बिहानै सहयोग थापिरहेछौँ सदा चाहिँ, र हाम्रो सर र म्याम विशेष गरी सहयोग लिएर आउनु भएको छ र उहाँहरूले गर्नुभएको सहयोगको विवरण पनि आइसकेको छ। तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी सधैँभरि जुटिरहन्छौँ होइन, खालखालको काम हाम्रो छ, अफिसको काम हाम्रो चाहिँ नि पनि छ, साथै अभियानको काम पनि छ। यो अफिसको काम मात्रैले विकास हुनु त हुन्छ, ढिलो हुन्छ। त्यसले गर्दाखेरि हामीले अभियानको कामबाट पनि थुप्रै कामहरू होइन गर्ने गरेका छौँ धरानमा। सरसफाइदेखि लिएर होइन, जनचेतना फैलाउनेदेखि लिएर जनतालाई विकाससँग जोड्ने, देशसँग जोड्ने, देश बुझाउने, आफ्नो कर्तव्य होइन सँग बोध गराउने, भूमिका निर्वाह गराउन लाउने, लिडरसिप भन्छ होइन। ओभरअलमा हेर्दाखेरि लिडरसिपको नेतृत्वको विकास कसरी गर्ने भन्ने बारेमा पनि हामी अभियानहरू चलाइरहन्छौँ। र सोझा सिधा मानिसहरूलाई पनि होइन कसरी सङ्गठित हुने, कसरी आफ्नो हकहितको कुराहरू सुनाउने, कसरी प्रशासनिक ज्ञानहरू दिने होइन भन्ने बारेमा पनि हाम्रो अभियानहरू चलिरहन्छ। त्यस्तै एउटा अभियान चाहिँ हाम्रो यो सांस्कृतिक सम्पदा बनाउने भन्ने छ र यसका लागि चाहिँ अब यहाँहरूले सहयोग गर्नुभएको छ। नबुझिकन यहाँहरूले पक्कै पनि सहयोग गर्नुभएको होइन, बुझिसक्नु भएको छ। त्यसो भएको कारणले मैले के हो भनेर धेरै प्रकाश पारिराख्न चाहिनँ। र हाम्रो टिमलाई मेरो अनुरोध छ होइन, निर्देशन पनि छ, तपाईँहरूले सधैँभरि होइन के गर्नुपर्ने हो भन्ने कुरा होइन बुझेर गरिराख्नु भएको छ, अझै गर्नुहोस् ताकि चाहिँ नि हाम्रो यो अभियानलाई होइन सहयोगहरू प्राप्त भइरहोस्। त्यस्तो किसिमले पारदर्शी तरिकाले होइन एकदमै तपाईँको चाहिँ राम्रोसँग हर हिसाबहरू राखेर हामीले गर्नुपर्ने काम के हो, कसरी हो, कति बजी हो, कति दिनभित्र हो भन्ने कुराहरू ख्याल राखेर चाहिँ हामीले काम गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। हामीलाई चाहिँ खानाको लागि पनि सहयोग आएको छ, ठिक छ, त्यो पनि राम्रो हो। किनभने श्रमदान अब भोलि पनि श्रम दिन हो, श्रमबार हो, भोलि पनि त्यहाँ कोका खोलाको त्यो पाइपहरू हामीले तान्न जानेछौँ र त्यहाँनिर चाहिँ अब सबैको शरीर उस्तै हुँदैन, कसैलाई छिटै भोक लाग्छ। अब हामी जस्तोलाई त उहाँ र म नखाँदा पनि हुन्छ है। हाम्रो टिममा दुईजना त्यस्तो छौँ है, बेलुका खानुहुन्छ उहाँले, कहिले त धेरै जस्तो खानु पनि हुन्न, म त्यस्तै त्यस्तै खालको छु। र तर सबै त्यस्तो हुन्छ भन्ने छैन होइन, सबैको शरीर एकै खालको भइन्छ भन्ने पनि छैन होइन। हाम्रो हाइट पनि मिल्दैन, वेट पनि मिल्दैन भने जस्तो, अनुहार पनि मिल्दैन भने जस्तो हाम्रो चाहिँ विभिन्न खालको क्षमता होइनहरू चाहिँ नमिल्न सक्छ। त्यसो भएको कारणले श्रमदाताहरूलाई भोक लाग्दाखेरि खाजा र खाना पनि हामीले खुवाउने गरेको छौँ र त्यसमा चाहिँ सहयोगहरू आएको छ। र हामीलाई मन पराउने, हाम्रो अभियानलाई मन पराउने होइन, कसैलाई हामीले करकाप गर्दैनौँ है, यति गर्नै पर्छ भनेर चाहिँ कसैलाई होइन बिन्ती भाव पनि गर्दैनौँ। मास मिडियामा होइन, आम संसारमा हामी बोल्छौँ के अरे, त्यसैलाई मन पराएर यहाँहरूले सहयोग गरिराख्नु भएको छ। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो देश बनाउने अभियान हो, कुनै व्यक्तिको घर अथवा कुनै व्यक्तिको चाहिँ सम्पत्ति जोड्ने अभियान नभएर यो चाहिँ देशकै सम्पत्ति जोड्ने अभियान हो, जुन चाहिँ साझा हो। जस्तै यो बाटो जस्तो, यो बाटो यो कसैको होइन, होइन, यहाँ सबैजनाको साझा हो यो, होइन। जो आएर हिँड्दा पनि हो, होइन, सिक्किमको मान्छे हिँड्दा पनि भयो, दार्जिलिङको मान्छे हिँड्दा पनि भयो, उता होइन तपाईँको चाहिँ विदेशी आएर यहाँबाट यात्रा गर्दा पनि भयो, हामीले गर्दा पनि भयो भने जस्तो साझा सम्पत्ति जोड्ने काम हो यो। त्यो चाहिँ हामी सबैको कर्तव्य हो भन्न चाहन्छु। र यहाँहरूलाई हृदयदेखि धन्यवाद छ। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना। पितृको नाममा यहाँहरूले सहयोग गर्नुभएको छ, यहाँको पितृको स्वर्गमा बास भइराखेकै छ, होइन, शान्तिको कामना अझै गर्न चाहन्छु। त्यो भन्न चाहन्छु। सबैको शुभ होस्। र चाहिँ नि मैले हाम्रो प्रसादजीलाई अलिकति के अरे शब्दले सम्मान गर्न चाहेँ। उहाँ अत्यन्तै के अरे स्पोर्ट्सको मान्छे हो, होइन, खेलाडी गुरु हो उहाँ, तेक्वान्दो करातेको सबै त्यो कति दान पुग गर्नुभएको मान्छे, त्यसले गर्दा पनि टिकिराख्नु भएको छ मसँग। वीरपाखा नत्र भने गाह्रो हुन्थ्यो होइन। आर्मीको मान्छे होइन, कमान्डो टाइपको मान्छे, त्यसले गर्दाखेरि र उहाँले थुप्रै हामीलाई चाहिँ नि सहयोग गर्दै आउनु भएको छ। पहिला कोकामा पनि उहाँले थुप्रो सहयोग गर्नुभएको छ। उहाँले मात्रै गर्नुभएको चाहिँ होइन है, फेरि अरूले पनि गरेका छौँ, होइन। त्यसमध्येको एउटा पात्र चाहिँ उहाँ हुनुहुन्छ, वान अफ the characters. र अहिले पनि थुप्रै सहयोग गरिराख्नु भएको छ, एनी टाइम एभाइलेबल टाइपको मान्छे हो। र चाहिँ नि प्रसादजीलाई धन्यवाद छ, तपाईँ के अरे देशको लागि गर्नुभएको छ, होइन। अब यहाँहरूले चाहिँ नि अब घरको दुःखले, बाध्यताले, परिवार चलाउनु पर्ने भएको कारणले, आफ्नो इज्जत थाम्नु पर्ने भएको कारणले विदेशी सेनामा अब थुप्रै सहयोग गर्नुभयो, त्यहाँ योगदान पुर्याउनु भयो, होइन, देशकै लागि हो त्यो पनि, किनभने रेमिटेन्स भित्र आएर देश चलाउनु पनि पर्छ। र अब चाहिँ तपाईँले देशको लागि गरिराख्नु भएको छ, उच्च सम्मान छ हाम्रो तर्फबाट, मेरो तर्फबाट, हामी सबै दाजुभाइ दिदीबहिनी, होइन, स्वतन्त्र नागरिक समाज, के अरे स्वतन्त्र दिदीबहिनी लगायतका समूहहरूबाट तपाईँलाई धन्यवाद छ। के अरे यसरी नै चाहिँ नि हामी सधैँभरि जुटिरहौँ, होइन, आगो पनि निभाइरहौँ, होइन, त्यो पनि भन्न चाहन्छु। र हामी सबै मिलेर गर्ने होला काम चाहिँ, होइन, गर्ने होला काम चाहिँ। फेरि अर्को आयो कि क्या हो, म फेरि बोल्नै पर्ने भयो, अब बोल्दिनँ होला, म अहिले नै बोलिहाल्छु।
हजुर तपाईँले झन् किन नबोल्नु? हजुर
अनि मेरो मिटिङ सुरु भयो, होइन, अनि यसको बारेमा एकछिन तपाईँ बोल्नु।
हजुर हजुर,
कसले सहयोग गर्नु भएको छ?
होइन यहाँ हाम्रो सबै श्रम
त्यही त, होइन होइन, कसले सहयोग गर्नु भएको छ? म यहाँ मिटिङ
होइन, मैले भन्दैछु हामी सबैजना श्रमदाताहरूको प्यारी आमा, सानी आमा होइन।
अच्छा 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 अच्छा, ल ल ल, होइन म बोल्छु पहिला, होइन, कति सहयोग गर्नुभयो?
ल ल, सेवाहरू सबैजनालाई। ए ए ए ल, हस् हुन्छ। हजुर 40,005 रुपियाँ
40,005 रुपियाँ के को लागि
भोलि खाना खुवाउँदै हुनुहुन्छ उहाँले, हाम्रो सानी आमाले चाहिँ।
हो र?
हजुर
ल धन्यवाद छ दिदीलाई है। 40,000को खाना किन खाएको भन्ने फेरि यता प्रश्न आउँछ, त्यसको उत्तर तपाईँले नै दिनु, तपाईँले नै दिनु भरे।
होइन,
र अब दिदीलाई धन्यवाद छ, उहाँ हाम्रो एउटा अभिभावकको रूपमा पनि हुनुहुन्छ, अर्को कुरा सहयोगीको रूपमा पनि हुनुहुन्छ, अर्को कुरा अभियन्ताको रूपमा पनि हुनुहुन्छ, होइन। हामीलाई सबैजना के अरे ले सहयोग गरिराख्नु भएको छ, त्यसमध्येको एउटा के अरे मुख्य सहयोगीको रूपमा उहाँ हुनुहुन्छ, बेला बेला सहयोग गरिराख्नुहुन्छ। खोइ अब होइन उहाँलाई किन सहयोग गर्नु मन परेको, कसो मन परेको भन्ने चाहिँ एकछिन उहाँले आफैले भन्नुहुन्छ, मलाई लागेको चाहिँ। र दिदीलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्छु म, होइन, सधैँभरि दिएर बाँच्ने बन्नु होला, होइन, त्यो पनि हैसियत हुनु पऱ्यो नि त, होइन। अब सहयोग गर्छु मात्रै भनेर भयो त, होइन, गोजीमा छैन भने, होइन, हैसियत, आर्थिक हैसियत छैन भने त सहयोग गर्नु सकिँदैन। त्यसले गर्दाखेरि त्यो हैसियत बनाएर बस्ने हुनु होला, के अरे त्यो भन्न चाहन्छु। एउटा उमेरले भाइ भए पनि, होइन, यो श्रमको अभियन्ताको चाहिँ नि एउटा प्रमुख भएको कारणले म यहाँलाई त्यो कामना गर्न चाहन्छु। यो अभियानमा हामी थुप्रै जुटेका छौँ, त्यसमध्येको एउटा प्रमुख क्यारेक्टर हो तपाईँ। युके जाने भन्ने कुरा छ, होइन, युकेमा अस्ति भेट भयो, त्यहाँ गएर तपाईँहरूको चाहिँ नि बसोबास, होइन, चाहिँ नि एकदम राम्रो रहेछ। युकेमा सबैजनालाई सम्झन चाहन्छु ग्रेस भन्नेमा, होइन, थुप्रै बस्नुहुँदो रहेछ त्यहाँ, भव्य किसिमले चाहिँ नि ऊ भयो।
त्यहाँनिर गएर त्यो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत बज्दाखेरि आँसु आएको थियो है, रुइरहेको थिएँ म है। यहाँ मैले रचेको गीत त्यहाँ बजिरहेको छ है। यो गीतहरू भनेको तपाईँको चाहिँ नि मान्छेले सम्झिँदा गीत या गीत रहेछ भन्छ, त्यो गीत होइन होइन, भित्र अन्तस्करणबाट निस्केको भाव हो त्यो है, त्यो भाव र त्यो भाव चाहिँ त्यहाँनिर बजिराखेको रहेछ। याद गर्न चाहेँ।
कोकाको लागि सम्मानको दुईवटा छ नि, नानाले पनि दिनुपर्छ र धेरै
ल ल यहाँलाई अब खदा लगाइदिएर मैले सम्मान गरेँ।
पर्दैन हौ मलाई, पर्दैन, मलाई पर्दैन।
ल तपाईँले पनि लगाउनुहोस् दिदी, ए लाउनु न है, नबिर्सिनु त
ल धन्यवाद।
होइन। दिदीहरूलाई धन्यवाद छ। अब 2 मिनट फेरि भनौँ केही, चुप लाग्नु है त, अलि हाँस्दै हाँस्दै बोल्नुपर्छ।
हजुर हुन्छ।
धरानमा चाहिँ नि अब हामीले थुप्रै काम गरेका छौँ होइन। फुल रोप्नेदेखि लिएर फुल किन रोप्ने भन्ने कुराहरू अलिकति आउँछ यहाँ। फुल किन रोपिन्छ भन्दाखेरि फुल भन्ने बित्तिकै प्रेम हो होइन, फुल भन्ने बित्तिकै सद्भाव हो, फुल भन्ने बित्तिकै चाहिँ के हो त भन्दाखेरि सुन्दरता हो। त्यसले हाम्रो एका बिहानै उठेर यसो फुल देख्यो भने राम्रो सोच विचारहरू फुल्छ क्या मनमा होइन। र बिहानै उठेर यसो त फोहोर देख्यो भने चाहिँ रिस उठ्छ, खिन्न हुन्छ।
खिन्नता
त्यसले गर्दा फुल फोहोर भएको ठाउँमा फुल रोप्ने हाम्रो अभियान छ। मैले सानो दिदीलाई किन यो भनेको भन्दाखेरि उहाँले सुरुमा श्रम संस्कृति पार्कमा आएर फुल रोप्नु भएको थियो, त्यो आरा धरानको यतापट्टि बस्ने ठाउँमा फुल रोप्नु भएको थियो। तर त्यो फुलबारी मास्ने दाइ चाहिँ दत्त दाई, उहाँलाई हकार्नु, तर त्यसै मासेको होइन, त्यहाँ ऊ बनाएको छ हौ,
बिचमा बोलिहालेँ, बनाइदिन्छु भन्नुभएको छ।
त्यो जस्तो छ, त्यो जस्तो छ, त्यस्तो छ, त्यस्तै बनाइदिइहाल्नु
बनाइदिन्छु भन्नुभएको छ।
होइन। त्यहाँ त्यो नयाँ बिल्डिङ बनाउनु पऱ्यो नि त, त्यसले गर्दाखेरि त्यही त फुलहरू रोपिराख्नुहुन्छ उहाँले।
हजुर हजुर।
त्यही मैले अघि भने, फुल रोप्ने मान्छे, फुल मन पराउने मान्छेको मनमा पाप हुँदैन, मैले जहाँसम्म बुझ्दा है। दिदी पनि फुल रोप्ने मान्छे है।
खै यसरी।
उहाँको अस्ति के अरे म गएँ, भिडियोमा चाहिँ देखिरहेको, घर गएको फुलै फुल रहेछ, तर अलिक केयरफुल सर्प पनि आउँछ फेरि होइन। सर्प किनभने आउँछ, त्यो त नेचर हो होइन। सर्प आउँछ ठुलो कुरो भएन, नेचर हो, उसको पनि त हो धरती, आओस् न होइन, सँगै बेडरुममा चाहिँ नआओस् होइन, टोक्छ, घरभित्र नपसोस्, उता चाहिँ आँगनमा त आओस् भन्छु म चाहिँ। र त्यो हो। र दिदीले चाहिँ नि हामीलाई पोजिटिभ के अरे कुराहरू सिकाइराख्नु भएको छ। र फुल रोप्ने कुराहरू, सयपत्री फुलहरू थुप्रो रोप्यौँ होइन, बिरुवा पनि रोप्यौँ होइन। खुट्टा अलिकति उहाँको हिँड्न त्यति समस्या जस्तो मलाई लाग्यो, र पनि पाइप तान्नु आइराख्नुहुन्छ माथि। भोलि जाने कि नजाने? जाने। पाइप तान्ने हो र पाइप चाहिँ नतान्ने, सुन्नुपर्छ।
आफै खाना खुवाउँदै हुनुहुन्छ, जान्छ।
किचनमा त्यो चिज छ। र यति भन्न चाहेँ, अत्यन्त खुसी लागेको छ यहाँहरूसँग जोडिन पाइएको छ है। र सधैँभरि राम्रो कामहरू गरौँ होइन। धरानलाई चाहिँ नि हामीले थुप्रै कामहरू गरिरहेछौँ, अझै थुप्रो गर्नुपर्छ, यति भन्न चाहन्छु है त। धन्यवाद छ।
अब
अब दिदीहरूले बोल्नु, म चाहिँ माथि मेरो मिटिङले हकारेको हकारेकै छ।
ल म फेरि जोडिन चाहेँ। ल हाम्रो मेयर साहबज्यू र हाम्रो डोनेसन गर्न आउनुहुने हाम्रा प्यारी मेरो चाहिँ नाना, सबैजनाको प्यारी आमा सानी आमालाई म सेवा शिरनेउरा र म सेवा भन्न चाहेँ।
ल दिदीहरू लागेँ है त म, ल हामी फोटो खिच्छौँ एउटा।
र हामी सबैजनाले उहाँलाई चिन्छौँ। मेयर हर्क साम्पाङको अभियानमा जब सुरु भयो त्यहाँदेखि नै उहाँ चाहिँ निरन्तर रूपमा हिँडिरहने एक महिला, सबैको प्यारो आमा सानी आमा हुनुहुन्छ। त्यति मात्रै होइन, मैले जब सानी दिदीसँग मेरो चिनजान भयो त्यहाँदेखि नै उहाँ चाहिँ एकदमै सहयोगी, मनकारी होइन, र किराँत राई आएकामा यति धेरै यति धेरै सहयोग गर्नुहुन्थ्यो। आफ्नो के अरे पाठ्य संस्था, खालिङ संस्था पनि त्यति नै सहयोग गर्नुहुन्थ्यो। र साथसाथमा अहिले मेयर हर्क साम्पाङको अभियानमा हरेक शीर्षकहरूमा, हरेक पाकहरूमा निरन्तर निरन्तर रूपले सहयोग गर्दै आउनुभएको छ होइन। हाम्रो आफ्नो पुर्खाहरूको नाममा 2 लाख रुपियाँ सहयोग पनि सुम्निमा र पारुहाङको निम्ति दिइसक्नु भएको छ। हाम्रो मेयर साहबले अघि नै भनेर जानुभयो, उहाँले चाहिँ फुल यति धेरै रोप्नु भएको छ, फुल यति धेरै रोप्नु भएको छ, रोप्ने मात्रै होइन, उहाँले चाहिँ त्यसको चाहिँ हेर विचार मल माटो पनि आउनु बित्तिकै युकेदेखि पुग्नुहुन्छ। आउनु भएर चाहिँ कि घरमा बस्नु मात्रै भएको छ, तर एक रात पनि राम्रोसँगले नसुतिकन भोलि बिहान कतिखेर हुन्छ होला भनेर उहाँको मन चाहिँ उत्तल पुतल हुँदो रहेछ भन्ने कुरो योचोटिको उहाँको युकेदेखि आउनु भएपछि मैले त्यो थाहा भयो। र हिजो बेलुका मात्रै आउनु त आज बिहान माथि जाँदा शिवले देख्छ भनेर यसो लुक्नु हुँदो रहेछ, हेर हेर देखिहाल्यो भनेर भन्नुहुन्छ होइन। त्यसरी र अब फेरि पनि उहाँको यात्रा के अरे युकेतर्फ लाग्दै हुनुहुन्छ। युकेभन्दा जानुभन्दा अगाडि म एक छाक श्रमदाताहरूलाई म आफ्नै हातले खाना खुवाएर मेरो चाहिँ के अब पितृहरूको, कुल पितृहरूको नाममा, हाम्रो दिवंगत हुनुभएको आफ्ना पुर्खाहरूको नाममा एक छाक खाना खुवाएर जान्छु बहिनी भन्नुभएको थियो मलाई। त्यो कारणले गर्दाखेरि भोलि अरूकै पालो थियो होइन, तर उहाँलाई चाहिँ मैले पर राखेर जब चाहिँ कि होइन अब आफ्नो पुर्खा दिवंगत हुनुभएका आफ्नो पुर्खाहरूको नाममा आफ्नो तिथिमितिकोमा चाहिँ त्यस्तोहरूलाई चाहिँ मैले चाहिँ म अगाडि नै जानकारी गराएर चाहिँ तपाईँहरूको चाहिँ यो दिन पार दिन्छु र भनेर चाहिँ मान्नुहुन्छ जो पनि हाम्रा मनकारी दाताहरू। त्यसै गरेर भोलिको हजारौँको सङ्ख्यामा र आउनुहुने हाम्रा श्रमदाताहरूलाई हाम्रो सानी नानालाई चाहिँ 40,500 चाहिँ खानाको निम्ति चाहिँ के अरे सहयोग गर्नुभएको छ। र भोलिको श्रमदाताहरूको निम्ति आफ्नै हातले चाहिँ खाना खुवाएर जाँदै हुनुहुन्छ। नानाले अन्तमा चाहिँ कि अग्रिम चाहिँ कि अब युकेको यात्रा सफल रहोस् र सुस्वास्थ्य दीर्घायुको कामना। तपाईँ हाम्रो चाहिँ कि धरानप्रतिको माया, देशप्रतिको माया साँच्चै चाहिँ कि सानी नाना जस्तै सबैले राख्नुभयो भनेदेखि सहयोग मात्रै, आर्थिक सहयोग मात्रै गर्नुहुन्न, उहाँले चाहिँ हरेक सबै चाहिँ आर्थिक, नैतिक, भौतिक गर्नुहुन्छ। सबैजनाले नै सानी आमा जस्तै चाहिँ कि सहयोग गरिदिनु होला। आउनुहोस्, पार्क घुमिदिनुहोस् होइन, अनि के अरे पाइप कसरी तान्दैछ हेर्नुहोस् होइन, हामीले विरोध मात्रै गर्नु हुँदैन। आउनुहोस् तपाईँहरू, खाना पनि खान आउनुहोस्, घुम्न पनि आउनुहोस्, काम नगर्नुहोस्, तर साथ सहयोग काम गर्ने मान्छेलाई सबैजनालाई चाहिँ साथ दिनु होला भन्दैछ कि यो नानालाई चाहिँ म चाहिँ रसिद म लेना देना चाहिँ हाम्रो चाहिँ के भइरहेको छ, लेना देना हुँदैछ।
लेना देना।
ल धन्यवाद। र भोलिलाई चाहिँ हाम्रो चाहिँ श्रमदातालाई हामी खाना खुवाउनेछौँ। ल हस्, धन्यवाद। एउटा
आमाले अलिकति केही भन्नुहुन्छ?
यति भन्दै चाहिँ अब हाम्रो नानालाई पनि भोलिको श्रमदातालाई चाहिँ किन खाना खुवाउँदै हुनुहुन्छ र आफ्नो भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हजुर
मेरो मनको कुरो सबै भनिसक्नुभयो शिव बहिनीले, तैपनि अब के भन्नु चाहे भने त्यही हो, कुलपितृहरूको नाममा चाहिँ यी किचनको टिम बहिनीहरूको सहायताबाट यसो छुएर मात्रै भए पनि आफै आफ्नै हातले पकाएर खुवाएको महसुस हुने गरी मैले आफ्नै हातले अब कोकाएको पानी ल्याउने श्रमदाताहरूलाई चाहिँ भोकाएको बेला अलिकति दाल भात मात्रै पनि खुवाउँदाखेरि मलाई एकदम सन्तुष्टि मिल्छ जस्तो लागेर चाहिँ यो गर्नु खोजेको।
हजुर हजुर हजुर।
भोलिको लागि जे जति हुन्छ आउनेहरूले चाहिँ दाल भात थोरै थोरै सबैले खाइदिनु होला। अनि मेयर साहबसँग चाहिँ भोलि सँगै बसेर खानु पाए हुन्थ्यो भनेर मेयर साहबलाई चाहिँ मेरो सुझाव छ। सँगै बसेर खानु पाए त अझ मलाई धेरै सन्तोष हुन्थ्यो जस्तो लाग्छ। आउनु पनि भयो। अनि त्यही हो, अरू त के र, अब म गएपछि उताबाट हेर्छु मलाई आहा यस्तो म पनि पुग्नु पाए त, मैले केही गर्नु पाए त भनेर अब म असन्तुष्ट भइराखेको बेला अलिकति आफ्नै हातले खुवाउनु पाउँदा मलाई धेरै सन्तुष्टि मिल्छ र मेरो कुलपितृहरू पनि खुसी हुन् भनेर चाहिँ मैले चाहेँ। अनि अर्को कुरा अब फेरि हाम्रो मेयर साहबलाई गाली आउने हो कि लु उता पनि फेरि मासु भात मागेछ भनेर त्यस्तो चाहिँ नहोस्। म माग्नु भएको होइन, म आफ्नो इच्छाले खुवाउनु चाहेको, त्यति भन्नु चाहेँ। धन्यवाद।
हस्, thank you so much.